नमस्कार, म प्रदीप खड्का।
नमस्ते, it's me Jasita Gurung.
तपाईँ हेर्दै हुनुहुन्छ जे हिट त्यही फिट।
हिट नेपाल, जे हिट त्यही फिट।
नेपाली सिनेमाकी चर्चित नायिका करिश्मा मानन्धरले आज एसईईको जाँच दिएकी छन्। तर एसईईको जाँच दिँदाखेरि उनले एउटा आइडी कार्ड बोक्नुपर्नेमा अर्कै आइडी कार्ड बोकेपछि भयो यस्तो तनाव। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपाल छिटो छिटोमा स्वागत। हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। आजबाट सुरु भएको एसईई परीक्षामा नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका करिश्मा मानन्धर पनि सहभागी भएपछि यसले अझै बढी चर्चा पाएको छ र नायिका करिश्मा मानन्धर परीक्षामा सहभागी हुनको लागि एक बिहानै विजय स्मारक माध्यमिक विद्यालयमा पुगेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, परीक्षा बिहान 8 बजेबाट सुरु भएको थियो। उनी विद्यालयकै पोसाकमा एकदमै चिटिक्क सजिएकी थिइन्। उनको हातमा उत्तर पुस्तिका अड्याउने कुट समेत थियो, त्यसमा च्यापिएको थियो प्रवेश पत्र र करिश्मा मानन्धर विशेष गरी गाडी चढेर जाँच दिन पुगेकी थिइन्। नेपाली फिल्मको अभिनयमा अब्बल नम्बर लिएर पास भएकी करिश्मा एसईईको परीक्षामा सहभागी हुँदै थिइन्। त्रिवेणी पब्लिक बोर्डिङ स्कुल मैतीदेवीमा 2 वर्ष अघि 8 कक्षामा प्रवेश गरेकी करिश्मा निलो कार चढेर परीक्षा केन्द्रमा पुगेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। एसईईको परीक्षाको कोठामा प्रवेश गर्न विद्यालयको परिचय पत्रको जरुरत पर्दैन, तर उनले घाँटीमा भने त्यो भिरेकी थिइन्। तर करिश्माले भिरेको परिचय पत्र स्कुलको नभएर अर्कै थियो। दर्शकवृन्द, करिश्माले भिरेको कार्डको माथि नै रातो ठुलो अक्षरमा लेखिएको थियो नेपाल सरकार चलचित्र विकास बोर्ड, अर्थात् करिश्माले भिरेको त्यो कार्ड विद्यालयको नभएर चलचित्रकर्मीको परिचय थियो। केही वर्ष अगाडि मात्र चलचित्र विकास बोर्डले चलचित्रकर्मीहरूलाई विभिन्न खालको श्रेणीको आधारमा कार्ड वितरण गरेको थियो र उनलाई विशिष्ट श्रेणीको सिनेकर्मीको रूपमा चलचित्र विकास बोर्डले कार्ड दिएको थियो। दर्शकवृन्द, तर करिश्मा मानन्धरले भने आफ्नो स्कुलको आइडी कार्ड बोक्नु पर्नेमा त्यही परिचय पत्र बोकिन् जुन उनलाई सरकारले दिएको थियो। निलो कार चढेर केन्द्र परिसर प्रवेश गरेपछि मात्र करिश्माले आफू झुक्किएको थाहा पाएकी थिइन्। त्यसपछि उनले भनेकी छन्, हतारमा झुकिएर यस्तो कार्ड पो लगाएको रहेछु। त्यसपछि करिश्माले आफ्नो गलाबाट त्यो कार्ड झिकिन् र उनी प्रवेश परीक्षामा जाँच दिनको लागि प्रवेश गरेकी छन् र करिश्मा मानन्धरले आज एक्जाम दिएकी छन्। दर्शकवृन्द, आज अङ्ग्रेजीको जाँच रहेको थियो र अङ्ग्रेजीको जाँच दिँदाखेरि करिश्मा मानन्धर जसरी पुगेकी थिइन् र उनको चर्चा पनि यति बेला निकै भइरहेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनले भनेकी छन्, परीक्षा हलमा छिर्दा अलि डर लागेको थियो, तर त्यस्तो गाह्रो प्रश्न आएको थिएन, सहज नै भयो, सबै प्रश्न हल गरेको छु, खुसी लागेको छ। गणित र विज्ञान मलाई गाह्रो लाग्छ, राम्रो गर्ने कोसिस गर्छु। उनले 14 वर्षको उमेरमा 7 कक्षा पढ्दै गर्दा पढाइ छोडेर फिल्ममा अभिनय गर्न आएकी थिइन् र उनी नयाँ शक्ति पार्टीमा प्रवेश गरेपछि भने उनले विशेष गरी पढाइको महत्त्व बुझेको र आफूले अब पढाइमा अगाडि बढ्ने पनि बताएकी थिइन्। दर्शकवृन्द, राजनीतिमा लागेपछि पढाइको अभाव महसुस गर्दै उनले मैतीदेवी स्थित त्रिवेणी स्कुलमा 8 कक्षामा भर्ना भएर पढ्न थालेकी थिइन्। दर्शकवृन्द, र करिश्मा मानन्धर आज परीक्षा दिन गएकी छन् र स्कुलको पोसाकमा ठाँटिएर परीक्षा दिन गएकी करिश्मा मानन्धरले अङ्ग्रेजी परीक्षाको जुन परीक्षा छ त्यो निकै राम्रो भएको, तर आफूलाई गणित र विज्ञानमा भने निकै नै समस्या भएकोले त्यो परीक्षाको लागि आफू अलिकति मेहनत गरिरहेको पनि बताएकी छन्। तर उनले उल्टो कार्ड भिर्दा केही समय समस्या त भयो, तर त्यसले ठुलो समस्या भने पारेन। हामी नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका, सदाबहार नायिका करिश्मा मानन्धरलाई विशेष गरी यसै परीक्षाको सफलताको शुभकामना दिन चाहन्छौँ। तपाईँ करिश्मा मानन्धरलाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया तपाईँले हिट नेपालको च्यानलको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। र परीक्षा दिएर आएपछि करिश्मा मानन्धरले स्ट्याटस पनि लेखेकी थिइन्। तपाईँलाई जानकारी गराउँ, करिश्मा मानन्धरले के लेखेकी छन् स्ट्याटस, तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ। दर्शकवृन्द, करिश्मा मानन्धर लेखेकी छिन्, सपना सानो होस् या ठुलो त्यो पुरा गर्न आफ्नोहरूको हौसला र साथ बिना सम्भव हुँदैन। शुभकामना दिनुहुने मेरा परिवार र चलचित्र क्षेत्रका परिवार र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु भनेर करिश्मा लेखेकी छन्। र करिश्मा मानन्धरलाई विशेष गरी शुभकामनाको त ओइरन लागेको छ। नेपाली फिल्म इन्डस्ट्रीका चर्चित नायक नायिका कलाकारहरूले उनलाई शुभकामना दिएका छन्। हामी पनि करिश्मा मानन्धरलाई यसै परीक्षाको सफलताको शुभकामना दिन चाहन्छौँ। आजको हिट नेपालमा हामीले छोटो मिठो रूपमा नायिका करिश्मा मानन्धरको पहिलो दिनको अनुभवको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई जानकारी गराउँ, हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुरा मात्रै फिट छन्।